सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन, सरकार तपाईँहरूको पनि हो। अनि जति पनि सिक्किमको सिक्किमे अति आदरणीय जनताहरू हुनुहुन्छ, भोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै हार्दिक बधाई म यहाँबाट दिन चाहन्छु, किनकि आज जनताको सरकार गठन भएको छ। र जुन चाहिँ प्रश्न तपाईँले गर्नुभयो है, दुईवटा पार्टीमा के डिफ्रेन्सेस भने, सायद त्यो मैले चुनाव अगाडि भोट 19 अप्रिलभन्दा अगाडि पनि धेरैवटामा मैले बयान दिएको छु। र अनुभव भन्ने कुरा धेरै प्रकारले है लिनु प्राप्त गर्नु सकिन्छ। मैले 15 राङ्गाङ याङगाङ समष्टिबाट 2019मा एसडी पार्टीबाट जितेको, अनि त्यही कन्स्टिट्युन्सीबाट योपालि फेरि मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी टेबल ल्याम्पको चुनाव चिन्हबाट मैले विजय प्राप्त गरेको छु। यति हो, जनताले काम हैलाई मध्यनजरमा राख्छ भन्ने चाहिँ मैले एउटा अनुभव पनि प्राप्त गरेँ। काम चाहिँ कसको काम भन्दा चाहिँ एउटा चाहिँ नेताको काम है। त्यति बेला जुन याद छ तपाईँलाई होइन, 14देखिको 19सम्म सरकार पक्षको एमएलए नहुँदा हाम्रो क्षेत्र धेरै पछाडि थियो, किनकि त्यो क्षेत्रमा सरकार पक्षको विधायक थिएनन्। तर त्यस कारणले गर्दा जनताको माग, जनताको काम भएको थिएन। तर 19देखिको 24सम्म है जनताको माग र जनताको डिमान्डलाई प्रायोरिटी गरेर धेरैभन्दा धेरै जनताको काम भएको छ। त्यस कारणले गर्दाखेरि नै आज राजकुमारी थापालाई होइन, टेबल ल्याम्पको चुनाव चिन्हलाई जनताले काम हेरेर विजय गराएको छ। त्यस कारणले गर्दा 2000 जुन चाहिँ निष्पक्ष रूपले समावेशी रूपमा प्रायोरिटी है चाहिँ तपाईँको जनताको काम है, सामूहिक विकास, सामाजिक विकासलाई दिएको कारणले गर्दा आज यो विजय। अनि यो विजय चाहिँ म सम्पूर्ण 15 राङ्गाङ समष्टिको है इमान्दारीपूर्वक है क्षेत्रको लागि है सरकारमा पुर्याउनु भएको छ। अनि सम्पूर्ण कार्यकर्ता फाउन्डरदेखि लिएर अहिलेसम्म खट्नुहुने जति जति आफ्नो आफ्नो पक्ष मैले भन्दैछु इमान्दारीपूर्वक खट्नुहुने सबै भोट लाउनु हुने उहाँहरूलाई म समर्पित गर्न चाहन्छु।
अब तपाईँको फ्युचर यहाँदेखि अब राङगाङ कस्तो प्रकारले डेभलप गर्ने, तपाईँको भिजन चाहिँ कस्तो?
राङ्गाङ याङगाङ समष्टि जो 15 राङ्गाङ समष्टि छ, राङ्गाङ याङगाङ समष्टिलाई चाहिँ राज्यकै एउटा आत्मनिर्भर है समष्टि बनाउने मेरो सबैभन्दा ठुलो एउटा, मेरो मात्र होइन, यहाँ मसँग काउन्टिङ एजेन्टहरू तपाईँले देख्नुहुँदैछ, इलेक्सन एजेन्टहरू देख्नुहुँदैछ। हामी सबैको एउटा संयुक्त रूपमा सरसल्लाह गरेर भिजन, एउटा भिजन पुरा गर्न एकजनाको मात्र हुँदैन होइन, आफ्नो भिजन सायद क्लियर नहोला, सबैको मिलाउँदा क्लियर हुनसक्छ। त्यस कारण एउटा आत्मनिर्भर है समष्टि अनि असल मानव संसाधनको विकासको समष्टि बनाउने सोचेका छौँ।
म्याम, जुन चाहिँ पहिला तपाईँ अपोजिसनमा हुनुहुन्थ्यो, फेरि पोजिसनमा आएर तपाईँ लड्नुभयो र अपोजिसनमा हुँदा तपाईँले के कस्तो काम गर्नुभएको थियो र अहिले पोजिसनमा आउनुसाथ यो पार्टी पनि विनिङ हुनुभयो?
सर्वप्रथम चाहिँ म सुधार गर्न चाहन्छु, संशोधन गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दा चाहिँ जित्नु चाहिँ मैले एसडिएफ पार्टीबाट जितेर प्योर अपोजिसन बसेको चाहिँ बेसी बसेन है। अगस्त 13 तारिक 2019मा हामी बिजेपी भयो। अनि त्यस पश्चात हामी 2020देखिको गठबन्धनको सरकारमा काम गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अपोजिसनकै जुन चाहिँ अनुभव चाहिँ एक वर्ष मात्रै हो, यो टेन्युरभरि होइन है। अनि 4 वर्ष चाहिँ गठबन्धनमा काम गरेको हो। त्यस कारणले गठबन्धनमा काम गर्दा सिक्किम सरकारको है सम्माननीय मुख्यमन्त्री महोदयले क्षेत्रको विकासमा उहाँले कुनै त्यसमा नछुट्याइकन गर्नुहुँदा, समेटेर गर्नुहुँदाखेरि चाहिँ यो काम भएको हो।
म्याम, राङ्गाङ याङगाङमा बेसिक काम चाहिँ अहिले फर्स्टमा के गर्नुपर्ने छ?
सबैभन्दा बेसी काम त राङ्गाङ मात्रै होइन, तपाईँले देख्नु भएको छ हाम्रोमा तपाईँको जुनै पनि है आत्मनिर्भर बनाउन होस् है, इन्टरप्रेनरसिपमा होस्, पर्यटन व्यवसाय इत्यादिलाई हेर्दाखेरि सबै सुविधा, मानिसहरूको सुविधा पनि हेर्नुपर्दा है, सबैलाई समेटेर हेर्नुपर्दा सबैभन्दा ठुलो चाहिँ सम्पर्क, सडक सम्पर्कको है खनिएको छ, त्यसलाई राम्रो बनाउनु पर्नेछ। धेरैवटा स्कुलहरू जो धेरै राम्रो भएको छ अहिले हाम्रो क्षेत्रको स्कुलहरू, त्यसलाई अझै राम्रो बनाउनु छ है। अनि अर्को कुरा चाहिँ पर्यटन व्यवसायलाई अगाडि लानको निम्ति सबैभन्दा प्रायोरिटीमा चाहिँ तपाईँको पानी है, सडक, बिजुली चाहिँ छ, राम्रो छ, तर अझै अरू समष्टिभन्दा अझै धेरै बनाउनु पर्नेछ।
हेल्थलाई कस्तो प्रकारले?
हेल्थलाई एकदम टप प्रायोरिटी हो।